तपाई समय व्यवस्थापन गर्न सक्नुहुन्न। यो कुरा स्पष्ट होस्, कसैले पनि समय व्यवस्थापन गर्न सक्दैन। म चाहन्छु तपाईले यसलाई अनुभव गरेर हेर्नुहोस्। तपाई यहाँ बस्नुभएको छ, समय एउटै गतिमा बितिरहेको छ। म बोलिरहेको छु, मेरो लागि समय उही गतिमा बितिरहेको छ। तपाई सुन्दै हुनुहुन्छ, तपाईको लागि पनि समय उही गतिमा बितिरहेको छ। कोही निदाइरहेको छ, उसको लागि पनि समय उही गतिमा बितिरहेको छ। यसले केही फरक पार्दैन तपाई के गर्नुहुन्छ, के गर्नुहुन्न। चाहे तपाई खुट्टाले टेक्नुहोस् वा टाउकोले, समय बित्दै जान्छ। यो जीवनको एउटा स्थिर सत्य हो। त्यसैले जुन कुरा तपाईको हातमा छैन त्यसलाई व्यवस्थापन गर्ने प्रयास नगर्नुहोस्। त्यसैले तपाई जे गर्न सक्नुहुन्छ त्यो केवल तपाईको बुद्धिले, तपाईको ऊर्जाले, आफ्नो वरपरको संसारसँग यी कुराहरू तपाईले व्यवस्थापन गर्नुपर्छ। यी कुराहरू हुन् जुन तपाई व्यवस्थापन गर्न सक्नुहुन्छ। तर तपाई समय व्यवस्थापन गर्न सक्नुहुन्न, त्यो तपाईको होइन। त्यो जीवनको एउटा यस्तो आयाम हो जुन तपाईको हातमा छैन। जबसम्म तपाईको जीवनको अनुभव भौतिकतासँग जोडिएको हुन्छ। यदि तपाई यहाँ भौतिकतासँग सम्बन्ध नराखी बस्न सक्नुभयो भने मात्र तब समयले तपाईलाई छुँदैन। हरेक भौतिक कुरा समयको बन्धनमा हुन्छ र जे भौतिकताभन्दा पर छ त्यसमा समयको कुनै प्रभाव हुँदैन। त्यसैले गर्दा नै आध्यात्मिक प्रक्रिया। आध्यात्मिकताको अर्थ यो होइन कि तपाई मन्दिर, चर्च वा मस्जिद जानुभयो। तपाई जान सक्नुहुन्छ वा नजान सक्नुहुन्छ, त्यो तपाईको व्यक्तिगत रोजाइ हो। तर मुख्य कुरा के हो भने भौतिकताभन्दा परको आयाम तपाईको लागि एउटा जीवन्त अनुभव बन्नुपर्छ। तब मात्र समय तपाईको हातमा हुन्छ।